घुमिफिरी नेपाल ट्राभल ब्लगमा तपाईहरु सबैलाई स्वागत छ। हाम्रो यो ट्राभल ब्लगमा हामी चाहिँ विभिन्न ठाउँमा घुम्न जान्छौँ अनि श्रव्य दृश्य सामग्रीहरू बनाउँछौँ र यहाँहरू समक्ष अब इन्टरनेटको माध्यमबाट, युट्युबको माध्यमबाट हाम्रो घुमाइ कहाँ कस्तो भयो भन्ने बारेमा र त्यहाँको ऐतिहासिक पुरातात्विक महत्त्वको बारेमा हामी सङ्कलन गर्छौँ र सबैसँग साझा गर्छौँ। यसको उद्देश्य हाम्रो नेपालमा पहिला घुमफिर गरौँ, त्यहाँको महत्त्वपूर्ण ऐतिहासिक र कुराहरूलाई चाहिँ हामी सङ्कलन गरौँ र सबैसँग बाँडौँ भन्ने हो। यसर्थ चाहिँ आशा छ हाम्रो यो प्रयासमा तपाईँहरू चाहिँ साथ दिनुहुनेछ। अफकोर्स तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु
नमस्कार, घुमिफिरी नेपाल च्यानलमा आज हामी अर्को अङ्कमा फेरि स्वागत गर्छौँ।
धन्यवाद।
आज हामी सीतापाइला, रामकोट, भीमढुङ्गा, कालु पाण्डेको समाधि, स्विजरल्यान्ड पार्क हुँदै नारायण पोखरेलद्वारा बनाइएको यो दिनबन्धु पोखरेलद्वारा बनाइएको बद्रीनारायण धाम लगायतका स्थलहरू चाहिँ नै अवलोकन गर्न हिँडेका छौँ। हामीलाई साथ दिनुहोला। घुमिफिरी नेपाल च्यानल तपाईँहरूको साथमा छ।
हामी आज सीतापाइलाबाट रामकोट, यो रामकोटमा चाहिने के रहेछ भन्दाखेरि स्विजरल्यान्ड पार्क रहेछ त्यता। अनि यो अहिले धार्के निस्किने बाटो पनि खुलेको रहेछ, त्यहाँ चाहिँ आएका थियौँ महेशजी र म। र अहिले हामी चाहिँ यहाँ छौँ, स्विजरल्यान्ड पार्कको नजिकै छौँ। अब हामी चाहिँ एकछिनमा स्विजरल्यान्ड पार्क पुग्छौँ र यहाँबाट चाहिँ यो यस्तो देखिन्छ। र यता काठमाडौँतिर हेऱ्यो भने त्यहाँ यहाँबाट हामी धरहरा पनि देख्न सक्छौँ। सबैतिर चाहिँ यहाँ तरकारी खेती, टनेल खेती गर्दो रहेछ। अनि बाँकी घर कि घर कि टनेल बस। त्यो माथिको व्हाइट गुम्बा हो कि जस्तो लाग्छ, व्हाइट व्हाइट देखिन्छ। हेरौँ के हो यो। यसरी हामी चाहिँ यहाँ हेऱ्यो भने यो काठमाडौँ यस्तो देखिन्छ। नारायण पोखरेल प्रतिष्ठान पनि यहाँबाट यतातिर बनाएको रहेछ। बाटो त धमधमाएर बनाएको रहेछ। यता तलतिर गाडीहरू धेरै राखेको छ, के हो भन्न सकिन्न। ल यस्तो रहेछ स्थिति। ओहो, ल महेशजी कहाँ आइयो रे हामी?
यो चाहिँ नि अब हामीले रामकोटको माथि भनिन्छ यसलाई। अब यहाँबाट चाहिँ नि अब धादिङ धार्के जाने बाटो, यता धार्के जाने बाटो पर्यो।
धार्के अच्छा।
अब यो बाटो यहाँबाट गयो भने अस्ट्रेलियन पार्क, कालुपाँडे,
ए अस्ट्रेलियन कि स्विजरल्यान्ड?
स्विजरल्यान्ड होइन अस्ट्रेलियन, ए Switzerland park, sorry Switzerland park.
Switzerland park.
अनि त्यसपछि माथि आलुपाँडे, कालुपाँडे, अनि अब त्यसपछि त्यहाँबाट उता नागढुङ्गा, तल आएपछि त्यहाँबाट थानकोट सबै उतातिर निस्किन्छ।
आलु नै कालु पानी कालु।
अब हामीले पछि त्यो हेरौँला।
ए ल ओके,
यहाँबाट धरहरा देखिएको छ,
धरहरा पनि देखिएको छ। ल ल
चाँडै जाउँ। अनि त्यसपछि
ल, यो चाहिँ रामकोट माथि भीमढुङ्गामा बद्रीनारायण धाम भन्ने बनाएको रहेछ। नारायण पोखरेलको छोरा दिनबन्धु पोखरेलले अनि बद्रीनारायणको मूर्ति मन्दिर यहाँ बनाइसकेको रहेछ। एउटा ठुलो चाहिँ उ गरेछ। ल हेर्नु मन्दिर चकाचक, पहिलो चरणको मन्दिरको काम सकिएको रहेछ, निर्माण कार्य चलिरहेको। यताबाट पुरै चाहिँ काठमाडौँ भ्याली देखिने, हिमाल देखिने, गुम्बाहरू है। ओ my God, यस्तो रहेछ। ल त बद्रीनारायण धाम आइपुग्यो।
गजब त न ठेकदार होला नि। अब म त नभेटेको कति भइसक्यो। हो पुरै त यसो मोटे भाइहरू।
बद्रीनारायण धामबाट हामी चाहिँ कालु पाण्डेको समाधि स्थलतर्फ जानको लागि अगाडि बढ्दैछौँ र यतातिर चाहिँ यो घुम्न आउने मान्छेहरूको प्राय भिड हुने भएको हुनाले बाटोको वरिपरि रेस्टुरेन्टहरू देखिन्छन् अनि बाटो ठिकै ठिकै छ यहाँसम्म चाहिँ, तर एकदमै गाह्रो उकालो र घुम्ती त्यस्तै भएको बाटो चाहिँ अलि साह्रो गाह्रो नै रहेछ। तर जे भए पनि घुम्दै हामी काजी कालु पाण्डेको समाधि भएको ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ यो कालु पाण्डेको समाधि स्थलमा आइपुग्यौँ। अब यहाँनिर चाहिँ एकदमै पार्किङको लागि कन्जस्टेड रहेछ, मान्छेहरूको घनत्व अनुसार चाहिँ पार्किङ एकदमै कम रहेछ। खैर जे होस् यहाँ आइपुग्यौँ। यहाँ एउटा चाहिँ कालु पाण्डेको प्रतिमा रहेछ र एउटा चाहिँ यहाँबाट भ्यू टावर रहेछ, यहाँबाट भ्यालीहरू हेर्नको लागि। र अर्को कुरा चाहिँ यहाँनिर यो चाहिँ भ्यू टावर हो र यहाँ एउटा पार्क र एउटा चाहिँ नि म्युजियम पनि रहेछ। तर मान्छेहरू एकदम अस्तव्यस्त, पार्किङ पनि अस्तव्यस्त देखियो र यस्तो राम्रो बगैँचामा मान्छेहरू यत्रतत्र कुदेको हिँडेको देखियो र अलिकति चाहिँ व्यवस्थापनको केही कमजोरी पक्षहरू पनि यहाँ देखियो। यद्यपि र दर्शनीय स्थलमध्ये यो कालु पाण्डेको यो स्तम्भ 48 वर्ष करिब उमेरमै काजी कालु पाण्डेले जुन चाहिँ एउटा त्यतिखेरको वीरतापूर्ण साहसीपूर्ण कुराहरू चाहिँ नि गर्न भ्याए, त्यो चाहिँ उल्लेखनीय नै लाग्यो। र उनको बारेमा यहाँ केही लेखिएको रहेछ, यो पनि हेऱ्यौँ। र यहाँ काजी कालु पाण्डेको बारेमा अलिकति बयान गरिएको देख्यौँ सबैतिर। र यहाँ चाहिँ नि म्युजियम पनि रहेछ र एउटा टावर रहेछ र बाँकी अरू सबै होटल, रिजोर्ट र रिजोर्टहरूमा चाहिँ अनेक सुविधाको खानपिनको राम्रो प्रबन्ध रहेछ। मात्रै यहाँ आउन जानको लागि बाटोको अलिकति अस्तव्यस्तता, पार्किङको अस्तव्यस्तता र यो भ्यू टावरभित्र पनि यो व्यवस्थापन अलिकति फितलो जस्तो देखियो, कोही मान्छेहरू भेटिएनन्। र यहाँ निःशुल्क रहेछ। निःशुल्क कुनै पनि सेवा निःशुल्क राख्दाखेरि त्यसको पछि लङ लास्टिङ त्यति हुँदैन भन्ने हामीलाई लाग्छ।
हो कालु पाण्डे समाधि स्थल।
अलिकति चिया खाजा खाइसकेपछि यहाँ हामी चाहिँ यतातिर घुम्न जाँदैछौँ र यो भ्यू टावर मा हेऱ्यौँ र भ्यू टावरको नजिकैबाट यतातिर पनि मान्छेहरू प्रशस्त देखिए। र एकैछिन हामी उपत्यकाको केही दर्शन हेर्दा आउँदा हाम्रो उपराष्ट्रपतिको यहाँ चाहिँ नि घर निकै प्रसिद्ध थियो। अस्ति जेनजीको आन्दोलनमा यो ध्वस्त भएको रहेछ र पुनर्निर्माण यसको सुरु भएको देखियो। र यतातिरबाट चाहिँ यो उपराष्ट्रपतिको घरको एक खालको भग्नावशेषको छेउबाट यो उपत्यकातिरको यो तल स्विजरल्यान्ड पार्क देखिँदो रहेछ। यहाँभन्दा तल सरासर गयो भने कलङ्की पुगिँदो रहेछ। र यतातिर उपत्यकाको प्राय सबै भाग देखिँदो रहेछ, तर अलिकति तुवालो लागेको हुनाले त्यति स्पष्ट चाहिँ हुन सकेन। र हामी एकछिनपछि फेरि यो भ्यू टावरमा गएर केही दृश्यावलोकन गर्ने नै छौँ। हामी अहिले यो कालु पाण्डे, काजी कालु पाण्डेको समाधि स्थलमा छौँ र यहाँबाट उपत्यका निहालिरहेका छौँ। र तपाईहरुलाई कस्तो लाग्छ? हामी घुमिफिरी नेपालको युट्युब च्यानलबाट यो चाहिँ नि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईहरुलाई हामी काठमाडौँबाट एउटा छोटो समयमा दर्शनीय स्थल समय राम्रो बिताउनको लागि चाहिँ काजी पाण्डेको समाधि स्थल यो चाहिँ दहचोक एउटा राम्रो गन्तव्य हुन सक्छ भन्न चाहन्छौँ। घुमिफिरी नेपाल च्यानल यसकारण तपाईँ पछ्याउनुहोला, सब्सक्राइब गर्नुहोला।
लौ त नि अब हाम्रो वार्ता सुरु गरौँ न त। अब आज चाहिँ नि हामी के अरे यो कालु पाण्डे, कालु पाण्डेको चाहिँ के अरे के दह भनेर यसलाई
कालु पाण्डे, इन्द्रदह, इन्द्रदह।
इन्द्रदह। अनि एकदमै माथि डाँडामा रहेछ एकदमै। यतापट्टि सबै पछाडितिर चाहिँ काठमाडौँको चाहिँ भ्याली देखाइरहेको। यी हाम्रो यो चाहिँ नि उपको चाहिँ नि यहाँ सुरक्षा गार्ड भएको देखियो। यो पहिला यो घर हो, अस्ति चाहिँ जेनजीको आन्दोलनमा परेको।
यो बाटो हिँड्न र यतापट्टि हेरेर जुझ्ने थियो भन्थ्यो के अरे अस्ति अस्ति। अब चाहिँ नि यसको घर यसरी खिच्न पाइयो आज, यो पनि ठिकै भयो।
शनिबारको दिन आज।
शनिबारको दिन मान्छेहरूको भिडभाडै रहेछ, तर बाटो चाहिँ नि पुरा बिग्रेको कस्तो कस्तो रहेछ। अब यो
यो चाहिँ नि काजी कालु पाण्डेको स्मारकमा छौँ र यहाँ अहिले विभिन्न घुम्न आएका मान्छेहरूको साथमा छौँ र घुम्न आएका मान्छेहरूको चर्ती कला पनि हेर्दै जाउँ र उपत्यका पनि हामी हेर्दै जाउँ। र यहाँनिर विभिन्न होटलहरूमा विभिन्न खालका सुविधाहरू छन् र यो होटलमा स्विङ पनि रहेछ, पिङ रहेछ र यहाँबाट चाहिँ हामी पश्चिम उत्तरतिरको केही नजारा हेरौँ।
ओ 360 भ्यू भन्छ यार, कताको भ्यू हो त यो? ल भन्नु कताको भ्यू हो? नुवाकोट गोर्खा होला,
अब यो पानी
गोर्खाको केही भाग पनि हुनसक्छ होला।
त्यो रानी पौवा हेर्नुहोस् है, त्यो यस्तो खोज छ नि त्यो रानी पौवा, त्योभन्दा मुनि त्यता रानी पौवा।
ए त्यो सेतो घर त ककनी हो क्या?
अँ ककनी, त्यो ककनी।
राइट राइट, सब थुम्कै थुम्का छ यार, कुन थुम्का कुन थुम्का यस्तो। यहाँ काठमाडौँबाट
यहाँ बाख्रा पालन रहेछ नि, बाख्रा
यहाँबाट यतातिर अन्तर्राष्ट्रिय स्तरको रिसोर्टहरू छ, यतापट्टि स्थानीय स्तरको चाहिने बाख्रा पालन रहेछ यहाँ। कुरा यस्तो रहेछ। हामी अहिले कालु पाण्डेकै उसमा छौँ, अझै पनि कालु पाण्डेकोमै छौँ।
यो। तर यहाँ धेरैको सङ्ख्यामा उ नगर्ने कि एउटा अचम्म छ होइन, जस्तो यो बाख्रा पालन गर्ने 200-400 राख्नु पऱ्यो नि।
के खेतीपाती त्यस्तो राखे ठाउँ पनि हुनुपर्ने होला मान्छेको, अरू के छ, ठाउँ पनि हुनु। ल व्यावसायिक रूपमा खेती गरेर यहीँ बेच्नु पनि सकिने हो क्या अरे।
काठमाडौँमा जति पनि गइहाल्छ नि।
ल पिङ खेल्ने भए खेल्नु,
हाइट
बच्चा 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 ल्यायो कि जस्तो।
भयो ल यता यता उता फर्क।
ल अब महेशजीले पिङ खेलाइदिनु लाग्नु भएको छ। ल चच्चौई भन्ने आवाज लगाइदिनु पऱ्यो। ए ल गजब, ल
ल ल ल उठ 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 बुझिएर अलिक हजार पुगेन कि
त्यो गाउँ त मलाई पनि थाहा छैन, त्यो के भन्छन् त्यो गाउँको नाम। यतालाई चाहिँ के भेडुङ्गा, अनि त्यहाँबाट भीमढुङ्गा के के भन्छन्। यो माथि चाहिँ त्यो पारी चाहिँ के के पखरी भन्थ्यो, मैले पनि बिर्सेँ। त्यो माथि त्यो गाउँ देखिया ठाउँलाई चाहिँ नि हजुर के
त्यो त यो गाउँ पनि बाक्लै रहेछ है।
बाक्लो गाउँ रहेछ क्या हेर्दाखेरि त जङ्गल जस्तो।
खै के पहाडी भन्थ्यो त्यसलाई, मैले बिर्सेँ। त्यो पहाडी चाहिँ पहाडी नै भन्छ नि, त्यो पहाडी हो।
धार्के जाने बाटो यहाँबाट देखिन्छ भीमढुङ्गा भएर। दहचोक, ए अघि मैले उहाँ के दह भने त दहचोक पो भन्नु त यसलाई। कालु पाण्डेको समाधि भएको यो टावर भएको ठाउँ यस्तो छ। ल ओके।
एकैछिन एउटा भिडियो एउटा भिडियो उताबाट बनाउनु।
हजुर ए यहाँबाट ठिक देख्छ। अब ढाके जाने बाटो त ए पुरै तलै देख्दो रहेछ त।
अन्त हिमाल ऊ धार्के जाने बाटो
ऊ सिमेन्ट फ्याक्ट्री हेर्नु त।
यता ऊ सिमेन्ट फ्याक्ट्री यहीँ छ त, ऊ त्यहाँ छ हल्लिए जस्तो हुँदो रहेछ।
ए
किन डरेको
हजुर ल ल आएँ म।
एकदम लाइटिङ चलाउनु।
दामी
कति जिबीको मेमोरी हो?
ए 246 कति
धेरै पुग्दो रहेछ है।
ए यो सेल्फीले बेला बेला किन
ए म हिजो अघि त्यो यता छेउमा बस्दाखेरि त हल्लिए जस्तो भएको है।
त्यो डन्डीहरू है।
यो डन्डीहरू म त कहाँ मलाई हल्लिएको जस्तो हुन्छ अब।
शनिबारमा कालुपाँडे समाधिमा मान्छेहरूको भिड, गाडीहरूको भिड यस्तो छ, अस्तव्यस्त, नो वान टु म्यानेज। यहाँ एउटा मन्दिर रहेछ, वंशराज पाण्डे सतल
सबै यस्तै खालको डाँडा काँडा कि त्यो त्यहाँ गइसकेपछि ए त्यो हाम्रो त यस्तो त्यो त प्रत्येक डाँडा त्यस्तै छ
भन्नाले डाँडा काँडा। त्यसो गरेर माथि टुप्पाबाट है यस्तो फुटबल खेल भएको कस्तो राम्रो देखियो त अहिले। दामी भइसक्यो। बुढी सहित आउनुहुन्छ। आज शनिबार कालुपाँडेको समाधिमा ट्राफिक जाम भइरहेको अवस्था छ। ल हेरौँ यहाँ कस्तो छ माथिपट्टिको आज मौसम सफा छ।
यो लहरो पनि आएको हेर्नु त उकालो
ल गजब छ। ल
ठ्याक्क देखियो हेर्नु, ऊ चाहिँ यो कोट डाँडा
ए ए सानो थुमको।
सिधा यो सानो कोट डाँडा, त्यसको माथि
राइट राइट राइट। यो ठुलो अर्को चाहिँ फुलचोकी होला है।
यो फुलचोकी, यो यता अर्को सबभन्दा अर्को फुलचोकी। अब यहाँबाट यसरी हेर्नु त, यताबाट यता डाँडा उता हेऱ्यो, ऊ त्यहाँनिर ऊ हो यो के भन्छ पाइलट बाबा,
ए राइट राइट राइट।
त्यो पाइलट बाबा, पाइलट बाबा सिधा तल यसरी यसरी आएछ नि सूर्य विनायक,
अच्छा
त्यसमा उता भक्तपुर नगरकोट।
ल जाउँ।
यहाँ नराख्नु,
के हुन्छ,
त्यहाँ नराख्नु।
पुरै जामसुङ घाले भइसक्यो, जामसुङ घाले। अब हामी यहाँ चाहिँ नि दहचोकको काजी कालुपाँडेको स्मारक को भिडभाड सबै हेरेर नजिकको मन्दिरको पनि दर्शन पर्सन गरेर एकदमै ट्राफिक जामबाट उक्लेर हामी चाहिँ अब स्विजरल्यान्ड पार्क हुँदै सुचाटार भएर कलङ्की झर्ने तर्खरमा छौँ र अगाडि हाम्रो साथमा रहनुहोला। घुमिफिरी नेपालको च्यानल हो यो। हटाउला त्यो यहाँ आउन्जेल त यो सरिहाल्ला नि। Chitlang tour and travel.
मगरहरू धेरै राख्न त आएको होइन। ल स्विजरल्यान्ड नाम राखिदियो भइगयो, स्विजरल्यान्ड, अमेरिका, अमेरिकन पार्क छ त छैन, Germany park, American park, Switzerland park, Australian park त भइहाल्यो।
हजुर ए स्विजरल्यान्डकै बेइज्जत गर्दैछन्।
डान्स गऱ्यो भइहाल्यो। शौचालय सहित भएको आज शनिबार पिकनिक।
गाडी।
अब आज शनिबारको दिन भएको छ।
खतरा रहेछ तर।
माथि जान्छ बिन्दवासिनी मन्दिर।
ए अहिले त चाहिँ नि
त्यो चाहिँ प्योर होटेलले बनाउने होइन कि
कता हो, माइला कार्कीको थकाली होटल भनेर लेखाएको छ।
थकाली होटल, थकालीको एक्लै कमाइ मात्र हुन्छ।
आहा, यहाँ पनि टावर। ओहो
आमेल हुनुपर्छ कि हेर्दाखेरि त उता फेरि उता पछाडि पुर्लुङ्ग जाने खालको रहेछ बनाउनु फ्या पारेर उहाँ टेम्पू त आउँछ हेर्नु त, टेम्पू
हजुर, प्लेन त खोइ यो भ्याउँदैन होला अहिले।
टेम्पू यो के
टेम्पू, ए टेम्पू त के
ल हेर्नु त यहाँ
जलसा जलसा
कुन ठाउँ हो काठमाडौँ?
भिडियो बनाउनु पऱ्यो।
खस्ला बन्छ भिडियो
के गर्छ कुन्नि? अहिले बच्चा छ यार, बच्चा छ, आमा बच्चा भएर हिँडिरहेको छ। हजुर अलि हेरौँ न, अलि हुन्छ ठिक।
के पश्चिमतिरको तपाईँहरूको गाउँतिर
ए ए
केदार दाईको सुकुटी घर।
बल्ल
यो अब अर्को पटक यतातिर त्यहाँ, अर्को पटक त्यो माथि डाँडा, त्यो डाँडा र अनि उता नागरकोट।
ए ल, ओहो आमामामा, गुम्बाहरू त यहाँबाट पो देख्दो रहेछ त यार।
ल
आइट, अरे बाप रे बाप रे बाप, जाऊँ जाऊँ, खिचिरहेको छु, जाऊँ।
ल ल
ए बस्ती, अरे अरे अरे, यो त धरहरा। अब यो जङ्गलको के चाहिँ छ त ल। कंकाली माध्यमिक विद्यालय।
गफ हानिरहेको
Oh my God, oh my God.
यहाँ यो यहाँबाट हेर्नु अझ
पुरानो नैकापमा छौँ, माथि दचोकबाट झरेको। अनि यहाँ बाटोमा आउँदाखेरि यहाँ त बाटोमा अगाडितिर प्लेन, पछाडितिर चाहिँ यस्तो, त्यहाँबाट चाहिँ पारी गुम्बा, गुम्बाबाट त्यहाँ स्वयम्भू थुन्को, अनि त्यहाँ स्वयम्भूबाट उतातिर एयरपोर्ट, र यहाँनिर चाहिँ नि हाम्रो धरहरा, काठमाडौँको हाई राइज बिल्डिङहरू आयो, उतातिर ललितपुर।
स्वयम्भू
अनि हामी अहिले पुरानो नैकापमा छौँ। अनि यहाँनिर तल यो कुन चाहिँ पार्क हो, फेरि यहाँ पार्क एउटा नाम राखेको होला, झन्डा सन्डा राखेको छ। अनि यतातिर अब यो कहाँ हो कहाँ हो, सबै यो कलङ्कीतिर हो। ए त्यो किर्तिपुर होला त्यो पारीको है, त्यो किर्तिपुर।
पारीको कीर्तिपुर
यता कलङ्की भइहाल्यो। अनि यो चाहिँ हाम्रो के अरे के भन्छ हौ यसलाई, शिवचाटार, यो जङ्गल भएको शिवचाटार
त्यो माथि हात्तीवन, त्यो जङ्गल, यो हात्तीवन, यो हात्तीवनभन्दा माथि यस्तरी यहाँ माथि आएर चम्पादेवी, चम्पादेवीबाट यस्तरी माथि आएर यो खाल्टोबाट हामी एकछिन यहाँ आएर यो माथि तीर्थ भनेको यो है।
कहाँ वमपारी। ए ए ओके,
अनि यहाँबाट गाडीबाट घर हामी चाहिँ त्यो दुई पटक गरिएको
ल ठिक छ। ल ल यहाँकोबाट भ्यू चाहिँ हजुर चम्पादेवी, अच्छा
यो त्यो डाँडा छ नि, यो माथिको डाँडा ठ्याक्क त्यो चम्पादेवी, त्यो डाँडा कटेपछि त्यो यस्तो छ नि त्यहाँ, त्यो त्यहाँनिर छ चम्पादेवी।
राइट।
बहुप्राविधिक शिक्षालय।
बहुप्राविधिक शिक्षालय यहाँ
यिनीहरूलाई हेर्दाखेरि त्यो यता आयो विशाल गएपछि ठ्याक्कै है हामी एउटा घेरा, सानो घेरा तयार गरेर यतापट्टि
त्यही त। ए ल त्यही बिहानको बाटोमा निस्किन्छ, त्यसैमा निस्किने जस्तो।
हामी त बिहान कतै त्यो आफूलाई गरेर त्यो पनि भयो होइन। अनि अर्को त्यो चरा पाउने ठाउँ छ नि, त्यो पनि यतै होइन र, त्यो हिसाबले
त्यो त अलि अगाडि नै जानुपर्छ कि कहाँबाट?
2 किलोमिटर रे उहाँबाट त्यो आर्मी क्याम्प त्यो बाटोबाट माथि।
ए
यस्तो आनन्दले।
यसरी हामी आज सीतापाइलाबाट रामकोट हुँदै भीमढुङ्गा, कालुपाण्डेको समाधि अनि यो बद्रीनारायण धाम, स्विजरल्यान्ड पार्क हुँदै हामी अहिले शिवचाटार भएर कलङ्कीमा झरेका छौँ र कलङ्कीबाट हामी रिङ रोड भएर हाम्रो गङ्गापुरतिर आउँदैछौँ र बाटोमा हाम्रो चाहिँ त्यहाँ एक ठाउँमा सुगा चाहिँ स्वयम्भूमा सुगा पाइन्छ भन्ने भएर हामी त्यहाँ पसेर एउटा सुगा लिएर जाने विचार गर्दैछौँ। महेशजी त्यसतर्फ लाग्नु भएको छ र आज यतिकैमा हाम्रो यात्रा सकिएको छ। हामीलाई साथ दिनुहोला है त। ल, यसका साथै अब हाम्रो आजको प्रस्तुति यहीँ नै सकिन्छ र हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि हामी फेरि अर्को प्रस्तुतिमा भेट्न सकौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। समय राम्रो बिताउनुहोस्। नमस्कार, बिदा हुन्छु है त।